नेपालको इतिहासमा भएको एक विभत्स हत्याकाण्ड कोत पर्वपछि अर्को त्यस्तै खालको पर्व भएको थियो, भण्डारखाल पर्व। विक्रम सम्वत 1903 कार्तिक 23 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा एक भव्य भोजको आयोजना गरिएको थियो। सो भोजमा जङ्गबहादुरलाई विष मिसिएको खाना खुवाएर मार्ने षड्यन्त्र रचिएको थियो। तर पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेपछि जङ्गबहादुरले आफ्ना दुश्मनहरूको संहार गरे हत्या गरेर। भण्डारखाल बगैँचामा भएको सो घटनालाई भण्डारखाल पर्व भन्ने गरिन्छ। भण्डारखाल पर्व हुनुको मुख्य कारण कोत पर्व नै थियो। कोत पर्वपछि जङ्गबहादुरले रानी लक्ष्मीदेवीको मन जितेर प्रधान सेनापति र प्रधानमन्त्री बन्न सफल भएका थिए। रानी लक्ष्मीदेवीले मातवर सिंह थापालाई झैँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरेर आफ्नो छोरा रणेन्द्र शाहलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्नको लागि दबाब दिएकी थिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पूरा हुने विश्वास गरेकी थिइन्, तर जङ्गबहादुरले पनि मामा माथवर सिंह थापाले झैँ रानीको आदेश भने मानेनन्। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि नै कारवाही हुन सकिने बेहोराको जवाब पठाएपछि रानी रिसले चुर भइन्, तर उनले बाहिर जङ्गबहादुरसँग रिसाएको भाव भने देखाउन सकिनन् अनि भित्रभित्रै जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र गर्न थालिन्। रानीले भण्डारखाल बगैँचामा आयोजना भएको भोजमा जङ्गबहादुरलाई विष मिसाएको खाना खुवाएर मार्ने र उक्त भोजमा खाना नखाएमा गोली हानेर हत्या गर्ने योजना बनाएकी थिइन्। त्यसपछि रानी लक्ष्मीदेवीले बस्नेत खलकका अग्रज वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने तयारी पनि गरेकी थिइन्। त्यस्तै कोत पर्व हुनुका प्रमुख कारक गगनसिंह भण्डारीका दुईजना पुत्रहरू बजीर सिंह र बद्री सिंह दुवैजना पिताको हत्याको बदला लिन चाहन्थे। उनीहरूले आफ्ना पिता गगनसिंह भण्डारीको हत्यारा पत्ता लगाउन जङ्गबहादुरलाई निवेदन गरे पनि उनले चासो नदिएको हुनाले जङ्गबहादुरले नै आफ्नो पिताको हत्या गरेको उनीहरूमा शङ्का थियो। रानीले वीरध्वज बस्नेतलाई हातमा लिएर भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएर आफ्नो पक्षमा पारेकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारकी सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। योजना अनुसार विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा एक भव्य भोज आयोजना गरिएको थियो। त्यस भोज नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकेर राख्ने व्यवस्था गरियो। जङ्गबहादुरलाई तुरुन्त आउन निम्तो गर्न भनेर वीरध्वज बस्नेत स्वयं गएका थिए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बाटोमा नै वीरध्वज बस्नेत भेट भयो। वीरध्वजले रानीबाट तुरुन्त भेट मागेको जानकारी गराए। जङ्गबहादुरको इसारामा तुरुन्तै उनको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का बजीर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भएका थिए। बद्री सिंह भण्डारी भने समातिए। रानी लक्ष्मी देवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखालमा पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेको हत्या गरियो। त्यस घटनामा 23 जनाको हत्या गरियो भने 17 जना भागेर बच्न सफल भए। भण्डारखाल पर्वपछि पनि त्यसको असर लामो समयसम्म रहेको थियो। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरू भेला गराएर रानीबाट रचिएका सबै षड्यन्त्रपूर्ण कार्यहरूको जानकारी गरे। त्यसै दिन रानीका सम्पूर्ण अधिकारहरू खोसेर उनलाई देश निष्कासन पनि गरियो। उनी आफ्ना दुई छोराहरू रणेन्द्र र वीरेन्द्रलाई साथ लिएर 21 लाख रुपैयाँ र गरगहना लिएर काशी गइन्। युवराज सुरेन्द्र र उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने उनको आकांक्षा सफल हुन सकेन। यसअघि थापा खलक र पाँडे खलक आपसी मतभेदकै कारणले कमजोर भइसकेका थिए। यस काण्डले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्नेत खलकलाई पनि शक्तिहीन बनायो, जसले कुँवर वंशको उदय भयो। यो षड्यन्त्रको पोल खोलिदिने पण्डित विजयराजलाई जङ्गबहादुरले बडा गुरुजी नियुक्त गरेर सदियौंदेखिको अर्याल बाहुनको हक पनि खोसिदिए। यसरी कोत पर्वमा बच्न सफल भएका जङ्गबहादुरका विरोधीहरू सबैजसो भण्डारखाल पर्वमा मारिए अथवा कारबाहीमा परे।
यसरी राणा शासन सुरु हुने बाटो खुल्यो। यो थियो नेपालको इतिहासको एक हत्याकाण्ड भण्डारखाल पर्व। यो भण्डारखाल पर्वको सुईको दिने दरबारकी सुसारे पुतलीलाई पछि जङ्गबहादुरले आफ्नै रानी बनाएका थिए, जसको नाममा बागबजार स्थित पुतली सडकको नामाकरण गरिएको हो। तिनै पुतली रानीको बारेमा र अर्को हत्याकाण्ड कोत पर्वको बारेमा अरू जानकारी पाउनको लागि तल डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला। सुरुमा कोत पर्व अनि भण्डारखाल पर्व, त्यसपछि अलौ पर्व घटाएर जङ्गबहादुरले आफ्नो शक्ति बढाएका थिए। आगामी भिडियोमा म अलौ पर्वको बारेमा चर्चा गर्नेछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।